स्वागत छ घरसम्म युट्युब च्यानलमा। मेरो नाम चाहिँ पूजा गौतम हो र म चाहिँ मेरो काममा आइसकेको छु र आएर चाहिँ केही सामानहरू डिस्प्याचको लागि हालिसकेको छु। र मैले चाहिँ हिजो यत्तिकै सामानहरू भद्रगोल पारेर गएको थिएँ र म सफा गर्न गइरहेको छु। तपाईँहरूले चाहिँ मेरो पसलको हालत देखिसक्नु भएको छ, एकदमै खतरनाक छ। मेरो चाहिँ सबै सामानहरू छरबस्ट भएर बसेको छ र म चाहिँ अब त्यो सबै मिलाउँछु र तपाईँहरू चाहिँ मलाई हेर्नु होला मैले काम गरेको। फाइनल्ली सबै मेरो सरसफाइ सकेर म आराम गरेर बसिरहेको छु। आज चाहिँ मलाई के भनौँ के भनौँ भनेर बसिरहेको छु कि कस्तो अल्छी लागिरहेछ भने। यो रुख पनि कस्तो राम्रो छ कि हेर्नु न, एकदमै राम्रो छ, क्युट टाइपको हरियाली। यस्तो अल्छी लागिरहेछ नि मलाई त। तपाईँहरूलाई बरु म एउटा कुराहरू सेयर गर्छु। म चाहिँ तपाईँहरूलाई चाहिँ एउटा विन्ड चाइमको बारेमा भन्छु अनि त्यहाँ पछाडि तपाईँलाई केही डिजाइनहरू पनि देखाउँछु। यो सामानहरू नि कति धेरै भद्रगोल हुन्छ भने। ओके, अब चाहिँ म तपाईँलाई विन्ड चाइमहरू देखाउँछु र विन्ड चाइमको बारेमा केही भन्छु। विन्ड चाइम चाहिँ अब हामीले घरमा राख्यो भने चाहिँ हाम्रो घरको घर परिवारहरूलाई चाहिँ नजर दोषबाट बचाउँछ, नराम्रो नजरबाट, बुढी नजरबाट बचाउँछ भन्छ नि। हो त्यस्तै हो, बुरी नजर तेरा मुख काला भन्ने डाइलग छ नि हिन्दीमा। हो त्यस्तै म तपाईँलाई चाहिँ एक एकवटा गरी डिजाइनहरू पनि देखाउँछु। यहाँ चाहिँ विन्ड चाइमको बक्स यस्तो हुन्छ, एकदमै राम्रो छ। यो चाहिँ सबै मेटलले बनेको हुन्छ क्या। र म चाहिँ फर्स्ट अफ अल देखाउन चाहेँ। तपाईँहरूले चाहिँ फर्स्टमा देख्न सक्नुहुन्छ ह्यान्डवाला, बिचमा ह्यान्ड भएको एकदमै राम्रो छ। यो चाहिँ पुरै मेटलले बनेको हो अनि यसमा चाहिँ सेरामिक कोटिङ भएर नै आएको जस्तो आएको हुन्छ कि। अनि तपाईँहरूले चाहिँ घाममा राख्नु, जति नै घाममा राखे पनि खुइलिने त्यस्तो केही पनि हुँदैन। तपाईँले चाहिँ आफ्नो घरको मेन डोरको अगाडि झुन्डाउन सक्नुहुन्छ। यो चाहिँ गिफ्ट दिन पनि एकदमै राम्रो हुन्छ नि, आफ्नो साथीहरूलाई इभिल आईबाट, इभिल त्यो बुरी नजरबाट बचाउँछ नि। हो त्यस्तै। अलिक मिस्टेक भइरहेको छ बोल्नलाई, भए पनि बुझ्नुहुन्छ तपाईँहरूले, मलाई थाहा छ। एउटा चाहिँ यो डिजाइन भयो र अर्को डिजाइन म देखाउँछु। आजको दिन नै कस्तो झ्याउ लाग्ने छ कि, घाम पनि लागेको छैन, यस्तो चिसो चिसो मौसम छ, चिया खान जानुपर्छ जस्तो छ। जाडोमा तातो तातो चिया त एकदम बेस्ट हुन्छ नि। म चाहिँ चिया लभर पनि हो है। एउटा चाहिँ यो बिचमा ओम भएको छ, तपाईँहरूले चाहिँ यहाँ देख्न सक्नुहुन्छ, एकदमै राम्रो छ। र अर्को चाहिँ कुन डिजाइनमा रहेछ, इलाफिन डिजाइनमा रहेछ। ओ नो, सब निस्किरह्यो यार, तर यो हाल्न मिल्छ नि। ओ नो, देखो देखो, इलाफिनवाला उल्लुवाला रहेछ, यहाँ हेर्न सक्नुहुन्छ, एकदमै राम्रो छ, एकदमै क्युट टाइपको छ। यस्तो तपाईँहरूले चाहिँ घरमा राख्नुभयो भने नि एकदमै राम्रो छ। र यो एरोप्लेनको उड्दाखेरि पनि कस्तो पुरै हुन्छ नि, यस्तो थर्किन्छ नि के भन्नु। जुन हावा आउने ठाउँमा राख्नुभयो भने चाहिँ यो बज्दाखेरि पनि एकदमै राम्रो देखिन्छ। यस्तो अल्छी लागिरहेको छ नि मलाई। अब लास्ट के डिजाइन देखाउन बाँकी छ भने हामीसँग चाहिँ कति धेरै डिजाइन छ क्या इभिल आईहरूको चाहिँ होइन। अनि म चाहिँ तपाईँलाई चाहिँ अहिले चाहिँ मसँग अहिले यहाँ भएको जति चाहिँ देखाउँछु, अरू चाहिँ सबै गोदाममा छ क्या। अनि अहिले चाहिँ यहाँ हामीसँग चाहिँ यति मात्रै छ कि, त्यही भएर म यति मात्रै देखाउँदैछु। यो चाहिँ बिचमा इभिल आई भएको तपाईँले चाहिँ यहाँ देख्न सक्नुहुन्छ, एकदमै राम्रो छ। सबै आफ्नो घरको नेगेटिभ एनर्जीहरू पनि तपाईँले बाहिर निकाल्न सक्नुहुन्छ। तपाईँले आफ्नो मेन डोरमा चाहिँ झुन्डाउन सक्नुहुन्छ, अरू कतै वालहरूमा पनि झुन्डाउन सक्नुहुन्छ, अलि हावा आउने ठाउँमा राख्न सक्नुहुन्छ। तर मेन भनेको चाहिँ अब इभिल आई राख्ने ठाउँ भनेको चाहिँ मेन डोरमै हो, किनकि सबैको आँखा पर्ने ठाउँमा राख्नुपर्छ क्या। अनि सबै जस्तै तपाईँको घरमा बुढी नजर लगाउनु थालेको छ नि, बुढी नजर लगाउने नियतले आउँछ नि, हो त्यो चाहिँ त्यो इभिल आईले चाहिँ भित्र छिर्न दिँदैन कि भन्ने विश्वास छ। यति नै हो आज चाहिँ मैले तपाईँहरूलाई चाहिँ इभिल आईको यति नै भने, यति नै देखाएँ यसको डिजाइन चाहिँ। र मैले चाहिँ हिजो भर्खरै एउटा भिडियो बनाएको थिएँ क्या, अनि त्यो भिडियोमा चाहिँ मैले लड्डु गोपालको दुईवटा स्ट्याचु देखाएको थिएँ। म तपाईँहरूलाई त्यो पनि देखाउँछु, तर कहाँ छ मलाई थाहा छैन, म चाहिँ खोज्दैछु है त। तर मैले राखेको सामानहरू चाहिँ एउटै ठेगानमा हुँदैन क्या, जहिले पुरा पसलै भद्रगोल हुने ताले खोल्नुपर्छ। बरु म मेरो पसलको यस्तो भिजिट गराउँछु तपाईँहरूलाई। यो स्ट्याचु चाहिँ मलाई लास्टै क्युट लाग्छ क्या, तपाईँहरूले चाहिँ यहाँ देख्न सक्नुहुन्छ। अनुहार त म्याच हुँदैन होला है योसँग, अलि राम्रै नै छु होला। क्या के गर्नु होला, एक्लै हुन्छ क्या यो पसलमा चाहिँ होइन, कोही कस्टमरहरू पनि आउँदैन। हाम्रो चाहिँ सबै कोरियरबाट जान्छ नि त सामानहरू, त्यही भएर कोही हुँदैन। अनि अनलाइनमा अर्डरहरू मात्र लिने काम हुन्छ, केही हुँदैन। अनि एक्लै बस्नुपर्दा यस्तो अल्छी लाग्छ नि, यस्तै हो, तर सजिलो छ। यो चाहिँ मेरो फर्स्ट भ्लग हो क्या, अहिलेसम्म मैले यस्तो भ्लगहरू बनाउने केही आइडिया पनि छैन क्या, त्यही भएर I don't know how to react. के गर्ने त अब। तपाईँहरूले चाहिँ मेरो यो भिडियोको ब्याकग्राउन्डतिर कस्तो पानी झरेको जस्तो साउन्ड सुन्नु भएको छैन? एकदम पिस फिल हुन्छ क्या यो साउन्डले, आनन्द आउँछ। के हो भनेर देखाउँ, म देखाउँछु है तपाईँलाई। फर्स्टमा चाहिँ यो पानीको साउन्ड आउने गणेश भगवान्को वाटर फाउन्टेनबाट नै हो। यो कस्तो राम्रो बल्छ क्या, टुक। र अर्कोको चाहिँ यहाँनिर लाइन बन्द भएको रहेछ, पानी चाहिँ रहेछ त्यहाँनिर, लाइन कतै हल्लिएको जस्तो छ। अर्को चाहिँ छ यहाँनिर, यस्तो दामी छ नि यो वाटर फाउन्टेन, पानी झर्ने यस्तो राम्रो साउन्ड आउँछ नि, राति सुत्ने बेला पनि यस्तो आनन्द आउँछ क्या। गुड खाने हो। मेरो चाहिँ अब काम आयो। उता स्टोरबाट चाहिँ मलाई मेरो दाइले चाहिँ सामान पठाइदिनु भएको छ। म चाहिँ अब त्यो सामानहरू चेक गर्छु। यहाँ देख्न सक्नुहुन्छ आजको सामान आइसकेको छ। अब मैले चाहिँ यो सबै एकचोटि हेर्नुपर्छ, रिचेक गर्नुपर्छ सामान कस्तो कस्तो आयो भनेर। म चाहिँ अब गर्छु। आजको सामान हेर्दा चाहिँ मलाई यस्तो राम्रो लागिरहेको छ नि, भित्रैबाट वाउ आएको छ के। तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ, यस्तो राम्रो ड्रिम क्याचर आएको छ नि, एकदमै राम्रो छ क्या। कति राम्रो राम्रो डिजाइनहरू छ अरू, तपाईँले चाहिँ यहाँ देख्न सक्नुहुन्छ। कस्तो राम्रो छ। गल्ती बाई मिस्टेक हो गया, गल्ती से मिस्टेक हो गया। ल, कता कता गयो? खोज्नुपर्ने भएको छ। अरू त नथिङ न्यू, अरू सबै। आज चाहिँ सामान एकदमै राम्रो आएछ। मेरो कल आयो। हेलो। आजको मेरो काम चाहिँ सकिसकेको छ, भिडियो बनाउने अनि प्याकिङ गर्ने काम चाहिँ सकिसकेको छ। अब चाहिँ हाम्रो डिस्प्याचको टाइम हुँदैछ। अब चाहिँ हाम्रो स्टाफ आउनुहुन्छ लिनको लागि। यो सबै सामान प्याक भइसक्यो। अब चाहिँ आउट भ्यालीको लागि चाहिँ रेडी भइसक्यो र पिकअपको लागि चाहिँ हाम्रो स्टाफहरू आउँदै हुनुहुन्छ। र आजको लागि चाहिँ मैले यति नै गरेँ। See you another vlog. Thank you.